आज यात्रा गर्दैछु पाल्पातर्फ। बाइकको एक्सिलेटरसँगै मेरो मन पनि सँगसँगै अगाडि बढिरहेको छ, पाल्पाको पहाड जस्तै खुला र स्वतन्त्र तरिकाले। यहाँको बाटो एकदम साँघुरो छ, तर हावाको स्पर्शले तपाईँको ज्यानमा भएको थकानलाई पुरै बिर्साइदिन्छ। अग्ला पहाड, तल खोला र बिचमा म यात्राको अनुभव क्यामेरामा कैद गर्दै अघि बढ्दै। जति माथि चढ्दै जान्छु मौसममा त्यति नै बदलाव छ, दृश्य बदलिन्छ र सँगसँगै मनको अनुभूति पनि। पहाडको बास्ना, बाटो छेउका रुख बिरुवा, हरियाली अनि छेउमा बस्ती बसेको गाउँलेहरूको मुस्कान सबैले स्वागत गरे जस्तो महसुस हुन्छ। पाल्पा इतिहास र प्रकृतिको सङ्गम। शेरबहादुर कोट, रानीमहल, तानसेनका गल्लीहरू, भैरवस्थान, प्रत्येक इट्टाले कथा बोकेको छ। यहाँको संस्कृति, यहाँको बोली र यहाँका मान्छे यात्राको महत्त्वपूर्ण अध्याय। म जुन बाटो हिँड्दैछु त्यही बाटोले मलाई एउटा नयाँ कहानी सुनाइरहेको जस्तो आभास हुन्छ। बाइकको आवाज, हावा र प्रकृतिको सङ्गीत, यही हो मेरो यात्रा, मेरो भ्लग र मेरो अनुभव। यदि यात्रा मन पराउनुहुन्छ भने पाल्पा अवश्य आउनुहोस्। यहाँको सौन्दर्यले तपाईँलाई केही बेर शान्त बनाउँछ र तपाईँ आफैमा केही बेर तपाईँ हराउनुहुनेछ। आजको यात्राले फेरि एकचोटि सिकायो, यात्रा केवल गन्तव्य होइन, यात्रा स्वयं एउटा याद पनि हो। आउनुहोस् सुरु गरौँ पुरै भिडियोबाट।
हेलो साथीहरू नमस्कार, के छ खबर? ठिकठाक होला सब तपाईँहरूको पनि होइन। आज म टक्क तपाईँलाई एकदम नयाँ ठाउँ, नयाँ त होइन होइन, तर मैले यतातिरको चाहिँ अलिक कम देखिरहेको हुन्छ। यो ठाउँ म यात्रा गर्दैछु। सो गाइज, आज म जाँदैछु पाल्पातिर होइन। अहिले म बुटोलबाट अगाडि जस्तो यो सानो सिद्ध बाबा भन्छ जुन यो रूपन्देही साइडमा पर्छ, र यहाँबाट अगाडि अब गेट देख्नु भएकै छ, पाल्पा पर्छ। र यतातिरको बाटो के छ कसो छ होइन, पुरा सबै बाटो घाटो ठाउँ हरियाली सुन्दरता सबै आज म तपाईँहरूलाई देखाउँछु। भिडियो पुरै हेरेर साथ दिनु होला र सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। मैले योभन्दा अगाडि पनि पाल्पाको कौडे लेकको चाहिँ भिडियो बनाएर हालेको थिएँ, तर खासै धेरै मान्छेले चाहिँ हेरिदिनु भएन, खै किन हो के हो। र गाइज अब यस्तै छ बाटो चाहिँ, अलिकति साँघुरो छ यो बाटो होइन, अलिकति टिप्पर पनि बढी हिँड्छ आज चाहिँ। अब टिप्परहरू अगाडि अगाडितिर होला या के हो, टिप्पर चाहिँ म्याक्सिमम् हुन्छ। बाटो चाहिँ अफरोड भन्ने कि अब पिच भन्ने, अब यस्तै छ, भत्केको बिग्रेको होइन। अब बर्खामा त झन् दुःख नै पाइन्छ यो बाटोमा पनि। अगाडि सुरुङ मार्ग बन्दैछ, सुरुङ मार्ग बनिसकेपछि चाहिँ अलिकति केही सहज होला यो बाटो हिँड्नलाई। अह मजाले धुलो उडायो त सोल्टीले यार। बाटो भने जताको पनि यस्तै धुलो नउड्ने त बाटै छैन यार नेपालको, के भयो यहाँनिर, के भयो यति भत्क्या रहेछ, टालाटुली गरेर चलाएछ यार। सिद्ध बाबासम्म आएकै छैन मेन सिद्ध बाबा मन्दिर, यसो चाहिँ अलिक बिसेक होला। यो हो सिद्ध बाबा मन्दिर, जय हो सिद्ध बाबा, रक्षा गर्नु। र यो छेउमा बनेको छ टनेल, टनेलको यो मुख चाहिँ बनाउनु लागेको छ यति। कहिले बनाएर सक्ने हो यो, हिँड्न लायक कहिले हुने हो? नागढुङ्गाको त अझै सुचारू भइसकेको छैन, हिँड्न लायक चाहिँ भइसकेको छ। ए गाइस, यो सब डरलाग्दो ठाउँहरू छ होइन यतातिर, त्यही भएर त सुरुङ मार्ग बनाइएको हो। तपाईँहरूलाई पनि थाहै होला न्युजहरू। ओ सोल्टीको ब्याग झऱ्यो। यो हो मिनी वाटरफल यहाँको। र यता अगाडितिर पुरा मिनी भ्लग बन्दैछ, टिकटक कन्टेन्ट होला सायद। पुरा टिप्परहरू लाइन लाएर आइरहेको छ यार। आमा, बाटो पुरा टाइट टाइट नै छ। अब यता यो बाइक हेरेर के गरे हो, कसरी हिँड्नाले हो, पुरै ट्यु लतार्दै लतार्दै हिँड्न लिइरहेको छन् यार। यहाँनिर।
पुरा कलभर्टको काम भइरहेको जस्तो छ, स्लो तरिकाले हिँड्नु परिरहेको छ। अगाडि एउटा गाडी पऱ्यो कि त धुलो आइहाल्ने कि, धुलो खाइहालिन्छ यार। यति हो, दोभानसम्म अलि खराब छ बाटो, त्यसपछि अगाडि एकदम मस्तको छ। त्यही हो, टिपरहरू चाहिँ अलि बढी हिँड्छ होइन, अनि अलिक केयर गरेर चाहिँ हिँड्नुपर्छ। यो बाटो हिँड्दाखेरि कसो मन लाग्दैन यार, अगाडि लानेहरूले देखाएको छ छैन भरै लाग्दैन। हेमराज हो। ल है, बल्ल यहाँनिर आएपछि यतिको राम्रो बाटो रहेछ र यतातिर पुरा पिच सर्लक्क पुरानो पिच हटाएर नयाँ पिच बनाइसकेछ। अनि अलि राहतको सास फेरियो यार। त्योभन्दा अगाडि त बिजोगै थियो उतासम्म त। दोभान आइपुगे। यतातिर यो बाटो चाहिँ टक्क अब यहाँ आइसकेपछि अलिक चिसो चिसो टक्क होइन, मौसम के चिलोवाला मौसम छ आनन्दको। अब यहाँबाट जति अगाडि अगाडि जाँदै गयो त्यति त्यति चिसो चिसो फिल हुँदै हुँदै जान्छ होइन। मस्तको ठाउँ छ बस्नको लागि, घुम्नको लागि। पाल्पा चाहिँ पाल्पामा घुम्न लायक ठाउँहरू थुप्रै छन् होइन। एउटा कौडे लेक भइहाल्यो, त्यसपछि रानी महल भयो, त्यसपछि यो भैरव मन्दिर, त्यसपछि यो दरबारहरू के के छ के के छ क्या, थुप्रै ठाउँ छ है पाल्पामा, भनी साध्यै छैन। अब एउटा तपाईँको कार्तिक 15मा मेला लाग्ने सत्यवती होइन, सत्यवती बजैको ठाउँ पनि त्यो घुम्ने एकदम रमाइलो ठाउँ छ। ट्रेकिङ यताउता त्यहाँ मेला पनि लाग्ने गर्छ 3 दिनसम्म। सो गाइस, तपाईँहरू पनि पाल्पाको कुन कुन ठाउँ घुम्दै हुनुहुन्छ होइन, घुमिसक्नु भएको छ त्यो कमेन्टमा लेख्नु होला। र गाइस अब आइपुग्न लाग्यो हामी झुम्सा होइन। यहाँसम्म आउँदाखेरि चाहिँ पुरा मस्त चिसो फिल भइरहेको छ। बुटोलमा चाहिँ कस्तो गर्मी फिल भइरहेको थियो होइन, चाहिँ आनन्दको मौसम टक्क पारिलो घाम लागिरहेको छ। सर अघि बढिरहेको छु म चाहिँ टक्क अगाडि बाटो साँघुरो भएर होला गाडीहरू टन्नै लामबद्ध तरिकाले हिँडिरहनु परिरहेछ। हेमराजहरू कन्टिन्यू गुडिया गुडै छ, यस्तै छ। यिनीहरूलाई छिटो लिएर अगाडि बढ्नुपर्छ। यो सानो गाडीहरू आफै अगाडि जानु खोज्छ, यिनीहरूले पनि ठाउँ छोड्दिन्न। आज एकदम चाप छ यो बाटोमा गाडीहरूको होइन। अब भिड बढी देखिरहेको छु मैले चाहिँ। टक्क यो हरियाली पहाड होइन, यस्तो दामी छ यतातिर, पुरा बन्केर यस्तो बाक्लो छ नि होइन, म पुरा खेती गरे जस्तै छ क्या मेरो राइट साइडतिरको पाखोमा होइन। त्यहाँ गएर कसले टिपेर खान सक्नु, बन्केरा यस्तो बाक्लो छ, जङ्गल पनि उस्तै झाडीले ढाकेको छ। पाल्पा आउँदै हुनुहुन्छ भने चाहिँ पाल्पाको बटुक अनि पकौडा त्यो चाहिँ खान नबिर्सिनु है। त्यो भनेको यहाँको पुरा लोकल फुड हो होइन। अब चुकाउने अरू के के पनि भन्छ होइन, अब त्यो चाहिँ खानु भएको छैन भने चाहिँ त्यो पनि ट्राई गर्नु होला। तपाईँहरूले देखिरहनु भएको त्यो अगाडिपट्टिको त्यो भाग होइन, जुन पुरा पहाड तासिएको छ, यो सब चुन ढुङ्गाको खानी हो कि होइन। मैले यसलाई चाहिँ सुरुमा फर्स्टचोटि खन्दै गर्दादेखि मैले यसलाई देखेको छु, यत्रो धेरै खनिसक्यो होइन। कुन कम्पनीको त चाहिँ मैले बिर्सेँ होइन, ठ्याक्कै यही हो भन्ने थाहा छैन, तर माथिबाट टुकुर टुकुर जेसिबीले खनिरहन्थ्यो। अहिले यति धेरै यो डाँडा तासिसक्यो कि अब यो तरिकाले पुरै डाँडाहरू यसरी बेच्दै गयो भने त होइन, एक दिन त यी सब डाँडा सबै सखाप हुन्छ त हौ। अब प्राकृतिक खाने खनिजहरू चाहिँ उत्खनन गर्नुपर्छ। अब यसबाट पर्ने अब जति पनि नोक्सान छ, क्षति छ होइन, यसले यहाँको समाजमा, बस्तीमा या अन्य कुनै उसमा पर्यावरणमा पर्ने क्षतिहरूको चाहिँ न्यूनीकरणको लागि यसबाट आउने कमाइले चाहिँ रोकथाम गर्न पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। यहाँनिर हेर्नुहोस्, यस्तो दामी ठाउँ देखिरहेको छ। आहा, सरर बवाल ठाउँ छ। र बर्खामा झन् हरियो यस्तो बवाल देखिन्छ होइन। यहाँनिर चाहिँ पानीको कमी छैन क्या, हेर्नु यसरी रसाइरहेको हुन्छ कि सानो सानो पानीहरू पुरा सबै माथितिर डाँडाबाट। अचम्म हो नि यार, यति अग्लो डाँडा माथिबाट चाहिँ पुरै पानी रसाइरहेको छ। त्यो हिसाबले त हामी यो हिँडेको ठाउँमा पनि त पानी मजाले भलै बग्नुपर्ने हो होइन, अझ तल अझ बढी हुनु पनि, तर त्यस्तो चाहिँ हुँदैन क्या। अग्लो डाँडामा चाहिँ पानी आइरहेको हुन्छ, अनि तलतिरको भागमा चाहिँ झन् हुँदैन क्या पानी। के होला, के को कारणले होला, त्यति तपाईँलाई थाहा छ भने भनिदिनु होला। किनकि पानी रिजर्भेसन त माथिबाट तल तल हुँदै जाने हो भने त यहाँसम्म त अझ बढी हुनुपर्ने नि त, यत्रो डाँडाको लेखी यहाँ हेर्दाखेरि। न त यता कुनै हिमाल छ त्यसरी पानी मजाले माथिबाट झरिरहेछ भन्नलाई। हेर्नु यहाँ यत्रो झरिरहेछ, कन्टिन्यू 24 घन्टा झरिरहन्छ। कसम यहाँनिर यो केराबारीमा चाहिँ अलिकति बाटो साँघुरो छ, मान्छे यहाँ सबै लोकल फुड खानको लागि यहाँनिर रोकिन्छ। अनि टर्निङहरूमा चाहिँ अलि गाडीहरूले देख्दैन क्या, मेसै पाउँदैन। अहिले चाहिँ म यो ठ्याक्क जोरधारा आइपुगेको छु। यहाँनिर आउँदासम्म यस्तो दामी स्मेल आइरहेको छ अनि पकौडाको पुरा खाउँ खाउँवाला के यस्तो मिठो स्मेल आइरहेको छ। यो जाडोमा होइन टक्क तातो तातो पकौडा खान पनि रमाइलै हुन्छ, मिठै हुन्छ, टक्क जिउ पनि तातिहाल्छ। गर्मीमा चाहिँ त्यस्तै हो, अलिकति सचेत नगर्ला कि भन्नुपर्छ। चिल्लो खाँदाखेरि जाडोमा चाहिँ चिल्लोहरू चाहिँ खाइन्छ अलि, तर मुटु रोगी हुनेहरू चाहिँ ध्यान दिनुपर्छ है। यतातिरको बाटोमा चाहिँ अहिले कस्तो छन् पुरा यो घाम अब देखिँदैन के यो स्पेसल्ली जाडो महिनामा। अनि यहाँ पुरा यो बाटो हेर्नु कस्तो चिसो ओसिलो छ, यो पुरा सेत पुरै सुक्नै पाउँदैन के, यस्तो छ। अझ बढी भयो भने त कहीँ कहीँ त चिप्लिने डर पनि हुन्छ, सो अलिकति केयर गरेर हिँड्नु चाहिँ पर्छ। र यो म अहिले कुन ठाउँ आइपुगेँ, यो चरचरे भन्ने ठाउँमा आएँ होइन। यहाँनिर चाहिँ पुरा चिया अनि त्यो के भन्छ यहाँको लोकल फुडहरू चाहिँ एकदम बिक्ने ठाउँ हो होइन। धेरैजना यहाँ खान रोकिन्छन्। त्यसपछि यहाँभन्दा अगाडि अलिकति अगाडि गएपछि यो डुम्रे भन्ने ठाउँ छ, त्यहाँ पनि उस्तै भिड लाग्छ। यहाँ गाडीहरू पुरै त्यहीँ रोकिरहेको हुन्छ होइन। प्यासेन्जर भेहिकल पनि लोकल गाडीहरू जति छ सबै भइ नै हाल्यो। त्यसपछि हामी जस्ता घुमन्तेहरू पनि यहाँ बस्छन्। पाल्पाका घरहरू यो बाटो छेउमा पर्ने पुरा यस्तो टिपिकल टाइपको छ, एकदम पुरानो मोडलको होइन। अझ मासतिर झन् यस्तो दामी बस्ती छ यार, तानसेनको बस्तीहरू तलबाट सर हेर्दा अझ रातिमा पनि झन् बवाल देखिन्छ होइन। यहाँबाट अगाडि हेर्नु, यो ठ्याक्क पिपलको रुखले छेकिहाल्यो कि नत्र भने अगाडि यस्तो दामी तानसेनको भेट देखिरहेको छ त्यहाँ माथि। अहिले हल्का यो मौसमले गर्दा तुवालो लाए जस्तो त्यो भइरहेको छ नि त, घाम लाए पनि, नत्र भने त अझ दामी देखिन्छ कि, यस्तो बवाल छ कि यहाँ के भन्नु। म चाहिँ यो टक्क प्रवास गाउँमा आइपुगेँ र त्यहाँनिर पुरा ताल पोखरी छ होइन। त्यो चाहिँ कस्तो भने कमलको पुरै पोखरी हो, तर अहिले कमल चाहिँ फुलेको टाइम नभएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ देखाइनँ। यहाँनिर छ जे होस् कमल फुल्दाखेरि एकदम बवाल देखिन्छ प्रवास गाउँ। यहाँनिर आउँदाखेरि यो बुढा बुढा यो आँपका रुखहरूले पनि अलग्गै फिल गराउँछ कि। अझ यो माथि यो हेर्नुहोस् तपाईँको यसलाई के भन्छ, सुनाखरी सही देखिन्छ यार। यो कति पुरानो होला भन्ने कुरा त यहाँबाट देखिन्छ कि यहाँको मेडिकल कलेजले गर्दाखेरि अलिकति भिडभाड पनि हुन्छ। यहाँ टर्निङ उस्तै छ, ठाडै माथितिर लाग्नुपर्छ। त्यो पिकअप चाहिँ अलि कम भएको बाइकलाई यस्तो गाह्रो हुन्छ नि, हामीहरूलाई पनि बाइकको गियर चाहिँ लो गरेर हिँड्नुपर्छ क्या यहाँनिर। पाल्पा साँच्चै रमाइलो ठाउँ छ, एकदम शीतलो प्रकृतिले पुरा सुन्दरता भरेको ठाउँ छ।
पाल्पा हिँड्दाखेरि छुट्टै मजा आउँछ कि यहाँको त्यो पुरा पहाडीपन होइन, यहाँका मान्छेहरूको आतिथ्यता सबै चिज मलाई रमाइलो लाग्छ। टक्क आयो, अझ उता उता माथितिर चिसो हुने ठाउँतिर लाग्यो भने त सुन्तला पनि फल्छ। अब अहिले सुन्तलाको टाइम छ, बारीमै सुन्तला टिपेर खानु पनि पाउँछ कि तपाईँहरू। अहिलेसम्म एकदम टिपेर सुन्तला खानु भएको छैन भने चाहिँ एकचोटि स्वाद लिनुहोस् त्यसको पनि, किनकि हामीले बजारमा किनेर खाने सुन्तला अलिकति पुरानो हुन्छ, यतातिरको चाहिँ टक्क फ्रेस अलग्गै मिठास हुन्छ क्या त्यसमा। ओहो, के हो यो, मान्छे बितेर पो लाग्दै रहेछ। गाडीहरू हेर्नु यस्तो भिड छ, यस्तो बढी भिड मैले कहिले देखाएको थिइनँ। ल हेर्नु त, यहाँ पुरा पहिरो गएर यस्तो रोकथामको उपाय गरिरहेको छ नि यार। मासतिर एउटा घर रहेछ, यो तरिकाले भत्किँदै गयो भने त पुरा घरै लग्ने जोखिम पो रहेछ त यार। अब बाटो चौडा गर्दै गयो, तल तल खन्दै गयो होइन, मासतिर चाहिँ नम्बरी जग्गा हुन्छ, बिचरा पहिरो गइदिन्छ। अनि के गर्नु, यो पनि अर्को समस्या नै हो पहाडतिरको। अब विकास भएन भन्ने, विकास गर्दाखेरि पनि गाह्रो छ के। अहिले चाहिँ टक्क बर्तुङ बजार आइपुग्यो। यो हो बर्तुङ बजार। हेर्नुहोस् त्यहाँको, यताबाट अगाडि सिधा लाग्यो भने चाहिँ पोखरा लागिन्छ होइन, र यताबाट लाग्यो भने चाहिँ मासतिर तानसेन। अब हेरौँ अब कुन बाटो जाने भन्ने चाहिँ हामी कन्फ्युजन छौँ। ओहो, त्यहाँ क्या दामी फुल फुलेको। यहाँबाट तानसेन बजार 5 किलोमिटर एरियामा छ। 5 किलोमिटर माथि लागेपछि तानसेन बजार पुगिन्छ र त्यो हो तानसेन बजार मासतिर सर। र त्यसपछि त्यसको मासतिरपट्टिको जङ्गल चाहिँ श्रीनगर भन्छ होइन। श्रीनगर बतासे डाँडा, यस्तो दामी दामी ठाउँहरू छ नि अब यता माथि आसी घुम्नलाई। ए गाइज, तपाईँहरू पाल्पा घुम्नु भएको छैन भने एकचोटि पाल्पा घुम्नुहोस्। हेर्नु यस्तो दामी फुलहरू, कुनै हाइब्रिड फुल होइन कि, यो पुरा लोकल फुल हो। यहाँ उम्रिन्छ, झर्छ, फेरि उम्रिन्छ होइन। न यसलाई मल जल चाहिन्छ न के, आफै हुन्छ क्या यो फुल। तपाईँलाई थाहा छ कि छैन तानसेन बजारको बारेमा, डिटेलको बारेमा होइन? तानसेन भनेको पहिला चाहिँ 2200-2400 राज्य हुँदाखेरि सेन राजाले बसालेको बस्ती भनौँ या सेन राजाले राज्य गर्ने ठाउँ तानसेन। यहाँनिर दरबार सङ्ग्रहालय पनि छ होइन, त्यो राजाको पालाको। र यहाँ यस्तो मन्दिर पनि छ। पछि यो पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि होइन, यहाँ चाहिँ कस्तो भयो भने यो अङ्ग्रेजको लडाइँ चाहिँ तपाईँको बुटवलको जितगढीमा त्यहाँनिर अङ्ग्रेजसँग नेपालको सेनाले जितेर अनि त्यहाँनिर जितगढी ठाउँ राखिएको हो। त्यो पनि तपाईँहरूले थाहा नै होला। र तानसेनमा भीमसेन थापाको बुवा अमर सिंह थापाले बनाएको एउटा मन्दिर पनि छ होइन। त्यो बेलामा उहाँले बनाउनु भएको मन्दिर कुन देवीको मन्दिर हो एक्ज्याक्टली मैले चाहिँ अहिले बिर्सेँ होइन। फोटो भयो भने मैले तपाईँलाई अहिले टक्कै यहाँ साइडमा तपाईँ देखाउँला। र यो तानसेन बजारको अनि अर्को के छ भने यहाँनिर माथि भैरव मन्दिर छ। भैरव मन्दिर पनि एकदम राम्रो आस्था भएको ठाउँ हो होइन। र नेपालमा शिक्षा क्रममा सबभन्दा जेठो त्रिभुवन युनिभर्सिटी मानिन्छ होइन। त्रिभुवन युनिभर्सिटी भन्दा पनि जेठो कलेज छ क्या यहाँ नेपालमा। त्यो बेलामा पनि यहाँनिर क्याम्पस पढाइ हुन्थ्यो, जति बेला त्रिभुवन युनिभर्सिटी नै थिएन, यहाँ बनेकै थिएन। सो देशकै जेठो क्याम्पस भनेर भनिन्छ यसलाई चाहिँ। आमा के विधि डेन्जर पेलेर आएको यार गाडी।
यतातिर यो सब बनाउँदै रहेछ नाला, त्यही भएर अलिकति बाटो साँघुरो साँघुरो भइरहेछ। यहाँको बस पार्क खासै ठुलो बस पार्क पनि छैन, मासतिर सानो सानो बस पार्क छ, घरहरू पुरा रमाइलो देखिन्छ होइन। यहाँ साँच्चै रमाइलो छ क्या ठाउँ, शीतलो मात्रै नभएर अरू चिजले पनि। अलिकति गाह्रो भनेको चाहिँ पानीको हो। यो हेर्नु फुल यस्तो पाखा कोचराहरूमा पनि यस्तो दामी तरिकाले फुलेको छ क्या। यसलाई रोप्यो भए कति मल जल के के गर्नु पर्थ्यो होला। हेर्नु कस्तो दामी फुल चाहिँ यार यो। कस्तो बलियो यार, टिप्न चाहिँ नहुने हो। यस्तो राम्रोसँग फुलेको फुल, तर राम्रो लागेर लिएको, भ्यूको लागि हुन्छ होला सायद। तर झाडी चाहिँ निकै हुँदो रहेछ, फुल चाहिँ दामी क्या। यसलाई यहाँनिर राखिन्छ टक्क बाटो मुनिको फुल होइन। त्यो गाइज कस्तो देखियो त, मेरो बाइकको लागि शिरफुल भयो यो पनि। ल हेर्नु तानसेन बजारको बस पार्क यही हो। सरर रमाइलो साँघुरो बाटो हुँदै टक्क अब म तल बस पार्कदेखि माथितिर उकालो लागेँ र अब मेरो छेउमा चाहिँ के पर्छ भने अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, नेपालकै सबभन्दा पहिलो क्याम्पस, जेठो क्याम्पस त्रिभुवन युनिभर्सिटी भन्दा त्यो चाहिँ यो हो होइन। जौनामा पुरा यो कलेज हेर्नु यस्तो दामी तरिकाले बनेको छ कि सर्लक्क यो हेर्दाखेरि देखि प्रशासनिक भवन हेर्दाखेरि लाग्छ कि सिंहदरबार जुन मोडलमा बनेको छ युरोपियन मोडल के भन्छ होइन, त्यस्तै त्यस्तै देखिन्छ क्या। मेरो बुवा पनि यो क्याम्पसमा पढ्न आउनु भएको हो कि +2 पढ्न जमानामा, भनेपछि कति पुरानो क्याम्पस हो यो। धेरैजनालाई उच्च शिक्षा दिएको छ यो कलेजले। अब चाहिँ यो तानसेन बजार मजाले हामी घुमिरहेछौँ होइन। अब यो तानसेन बजार घुमिसकेपछि चाहिँ भित्रभित्र गल्ली गल्ली हिँडिरहेको छु, यस्तो उकालो उकालो बाटो हिँडिरहेको छु होइन। अब यसपछि अगाडि गएपछि चाहिँ यो ओभरटेक गर्नु नमिल्ने भएर यसको धुवा खाँदै हिँड्नु परेको छ। आइच बाटो छोड्नु हो सोल्टी, अलिकति यसले कुना च्याप्यो भने चाहिँ म हिँड्न पाउँथेँ यार, सोल्टीले बाटै छोड्दैन। यहाँ हेर्नुहोस् यहाँको बाटो कस्तो छ यार। गलत बाटो त हिँडिनँ म, सही बाटो नै आइरहेको रहेछ। धेरै पहिला हिँडेको थिएँ होइन, अहिले त पुरा कन्फ्युज भइरहेको कि म चाहिँ। पहिला एकदम बाइक कुदाउँदै हिँडेको मान्छे हो म चाहिँ यो बाटोमा। यस्तो उकालो छ यो ठाउँ है, हेर्नु है कन्टिन्युस पुरा घुम्दै घुम्दै हिँड्नुपर्छ कि। यो माथिको डाँडा चाहिँ श्रीनगरको डाँडा है। यस्तो दामी सल्लाघारी छ, सल्लाहको जङ्गल छ यहाँ।